सहरहरूको कुरा गर्दा हाम्रो मनमा अग्ला अग्ला भवनहरू, सडकमा दौडिरहेका सवारी साधनहरू र आधुनिक सुविधाहरू भएका जीवनशैलीको कल्पना आउँछ। तर के तपाईलाई थाहा छ, हजारौं वर्ष पहिले जब कुनै पनि आधुनिक संरचना थिएन तब मानिसहरूले सहरहरू कसरी विकास गरे होला? हो, मानव सभ्यताको सुरुवाती चरणमै सहरहरूको आधार तय भएका थिए र ती हजारौं वर्षदेखि यसको हिस्सा छन्, जो बिस्तारै व्यापार, राजनीति र संस्कृतिको केन्द्र बने। आज हामी तपाईलाई विश्वका 10 सबैभन्दा पुराना सहरहरूका बारेमा बताउन लागेका छौँ, जहाँ अहिले पनि मानिसहरू बस्छन्। यी सहरहरू मानव सभ्यताको विकासका जीवित सङ्ग्रहालय हुन्, जसले हजारौं पुस्ताको कथा बोकेको छ। प्रत्येक सहरको आफ्नै बेग्लै कथा छ। सुरु गरौँ जेरिकोबाट। प्यालेस्टाइनको वेस्ट ब्याङ्क क्षेत्रमा अवस्थित जेरिकोलाई विश्वको सबैभन्दा पुरानो सहर मानिन्छ। पुरातात्विक प्रमाणहरूले देखाउँछन् कि यहाँ 9600 ईसा पूर्वदेखि मानिसहरू बस्दै आएका थिए। यहाँको सबैभन्दा प्रसिद्ध खोज जेरिकीको पर्खाल हो, जसको स्थापना 8000 ईसा पूर्वको मानिन्छ। बाइबलमा पनि जेरिकोको उल्लेख छ। अर्को रहेको छ बाइबल्स। लेबनानमा रहेको यो सहरलाई आज जेवेल भनेर चिनिन्छ। यो सहर प्राचीन मिश्र इजिप्टका लागि एक प्रमुख बन्दरगाह थियो। बाइब्लोसलाई फोनिसियन वर्णमालाको जन्मस्थान मानिन्छ, जुन धेरै आधुनिक वर्णमालाहरूको मूल ठानिन्छ। अर्को सहर हो फ्लोदिव, जुन बुल्गेरियामा छ। फ्लोदिवलाई युरोपको सबैभन्दा पुरानो सहर भनिन्छ। यहाँ थ्रेसियन, म्यासेडोनिया, रोमन र ओटोमन सम्राटहरूले आफ्नो प्रभाव छोडेका छन्। म्यासेडोनियाका फिलिप दोस्रोको शासनकालमा यो सहर फिलिपोपोलिस नामले सम्पन्न थियो। यस्तै अर्को सहर हो अलेप्पो। सिरियाको यो सहरलाई हजारौं वर्षदेखि सभ्यताको चोकको रूपमा चिनिन्छ। यो भूमध्य सागर र मेसोपोटामिया बीच प्रमुख व्यापारिक केन्द्र थियो। अलेप्पोको पहिलो लिखित उल्लेख एब्ला पट्टिका हो, जुन 3000 वर्ष पुरानो छ। यो तीव्र गृह युद्धबाट धेरै प्रभावित भएको छ। यसैगरी अर्को सहर छ आर्ग्रेस। ग्रिसको यो सहर पौराणिक कथाहरूमा समेत उल्लेख छ र यसलाई ग्रिक देवता ज्यूसका पुत्र पर्सियसको जन्मस्थान मानिन्छ। यो सहर 7000 वर्षभन्दा धेरै समयदेखि बसोबास भएको छ। सयौं वर्षदेखि आर्गोस रोमन र वाइजेन्टाइन शासकहरूको अधीनमा सम्पन्न भयो। यता जेरुसलेमलाई विश्वका छैठौं सबैभन्दा पुराना सहरहरूको रूपमा गनिन्छ। यो सहर यहुदी, इसाई र इस्लाम तीन धर्मका लागि धेरै महत्त्वपूर्ण छ र यसका लागि सयौं वर्षसम्म युद्ध लडिएको छ। आज पनि यो सहर इजरायल र प्यालेस्टाइन बीच तनावको कारण बनेको छ। यो सूचीमा अर्को नाम हो सुसा, जुन इरानमा छ। यो सहर प्राचीन फारसी एकेमेनिड साम्राज्यको राजधानी थियो। यसले पार्थियनदेखि सासनियनसम्म पनि धेरै साम्राज्यहरूको उत्थान र पतन देखेको छ। युनेस्कोले यसलाई विश्व सम्पदा सूचीमा पनि सामेल गरेको छ। अर्को छ एथेन्स। यो सहर आज ग्रिसको राजधानी हो। यसलाई विश्वका सबैभन्दा प्राचीन सहरहरू मध्येको एक मानिन्छ। यसले सुक्रात र प्लेटो जस्ता महान दार्शनिकहरू दिएको छ। एथेन्समा धेरै ऐतिहासिक स्थलहरू अझै बाँकी छन्, जसले यसको प्राचीनता प्रमाणित गर्छ। यस्तै इजिप्टमा रहेको लक्सर सहरको इतिहास 5000 वर्ष पुरानो छ। यहाँ प्राचीन मिश्रको राजधानी थेब्स रहेको थियो। नील नदी किनारमा अवस्थित यो सहरलाई विश्वको सबैभन्दा ठूलो खुल्ला सङ्ग्रहालय भनिन्छ। अर्को छ दमास्कस, जुन अहिले सिरियाको राजधानी हो, तर यसको इतिहास हजारौं वर्ष पुरानो छ। यो विश्वका सबैभन्दा पुराना बासिन्दा रहेको सहरहरू मध्ये गनिन्छ। उम्मयद खलिफाहरूको समयमा यसले ठूलो समृद्धि देख्यो र उनीहरूको राजधानी पनि रह्यो।